समेत सम्मिलित भएर कार्यक्रम, साझेदारीका कार्यक्रम, बैठक, अनुशिक्षण, प्रशिक्षण, अभिमुखी कार्यक्रम लगायत सेवाग्राहीहरू लाभान्वित हुने यो हल निर्माणको कार्यमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिनुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक बधाई तथा धन्यवाद ज्ञापन गर्दै यहाँहरूसँगको हाम्रो साझेदारीको यो नमुना कार्यक्रम, मैले यसलाई नमुना कार्यक्रमको रूपमा ग्रहण गरेँ, लाई सम्पन्न गर्नुहुने अर्घाखाँचीवासी आदरणीय सम्पूर्ण महानुभावहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। अहिले नेपाल प्रहरीको वर्तमान संगठन प्रमुख श्रद्धेय श्रीमान प्रहरी महानिरीक्षकज्यूले पदभारी गर्नुभए पश्चात नै संगठनका 10 उच्च प्राथमिकताहरू निर्धारण गरेर अगाडि बढिरहेको सन्दर्भमा यस 5 नम्बर प्रदेश प्रहरी कार्यालयका प्रमुखज्यूबाट समेत सोही प्राथमिकताहरूलाई विभागीय ओनरसिप अपनत्व ग्रहण गरेर कडाइका साथ लागू गराउँदै अगाडि बढ्नु भएको पृष्ठभूमिमा मुख्य रूपमा सङ्गठित र जघन्य अपराधका घटनाहरू, महिला तथा बालबालिका माथिको अमानवीय हिंसाजन्य अपराधमा कानुनी कठोरता, जोखिममा रहेका वर्गहरूलाई विशेष कानुनी संरक्षण, महिला प्रहरी सहित प्रहरीको मनोबल उच्च बनाउने, नागरिक मैत्री प्रहरीको छवि विस्तार गरी आन्तरिक र बाह्य स्रोत साधनको चुस्त व्यवस्थापन गरेर विशेष प्रशिक्षणबाट प्रहरीको व्यावसायिकता र क्षमता अभिवृद्धिको साथसाथै पारदर्शिता र निष्ठामा उत्कृष्टता हासिल गर्ने सवालमा लगायत मूलभूत लक्ष्यहरूमा हामी अर्घाखाँची प्रहरी पनि हालसम्म हातमा हात र काँधमा काँध मिलाएर सहकार्य गर्ने सम्पूर्ण पक्षहरूलाई हार्दिक आभार व्यक्त गर्दछु र यस भवन एवं तालिम तथा कार्यक्रम हल निर्माण सम्बन्धी संक्षिप्त प्रस्तुति प्रस्तुत गर्ने अनुमति चाहन्छु। म यस जिल्ला प्रहरी कार्यालयमा पदभारी भए पश्चात सरकारहरूसँगको हालसम्मको 5वटा भेटघाट तथा अन्तर्क्रिया कार्यक्रमहरू मैले जिल्ला प्रहरी कार्यालयको ग्यारेजमा सञ्चालन गर्नु परेको थियो। श्रद्धेय श्रीमान प्रदेश प्रहरी प्रमुखज्यूसँग 2वटा, अघिल्लो प्रदेश प्रहरी प्रमुखज्यूसँग 1 र श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू पदभारी भइसक्नु भएपछि एउटा ब्रिफिङ सहितको कार्यक्रम, म आएर नै निर्माण गरेको साँगुरो प्रतीक्षालय र यस जिल्ला प्रहरी कार्यालयको कार्यालय प्रमुख रहने सानो कार्यकक्षमा साँगुरो व्यवस्थापनका साथ गर्नु परेको थियो। मातहत प्रहरीका इन्चार्जहरू सहित यो कार्यालयका अलि ठुलो समूहको प्रहरी कर्मचारीहरूलाई सामेल गरेर एउटा मिटिङ गरौँ भनेपछि त्यस्तो बैठक आयोजना गर्ने कार्यक्रम स्थलको अभाव रहेको थियो। म बहाल भए पश्चात 7वटा अन the जब ट्रेनिङहरू सम्पन्न गरियो। अन्य प्रशिक्षण दिलाउन हालसम्म कर्मचारी मिलन केन्द्रमा जिल्ला प्रशासन कार्यालयका सेवाग्राहीहरूलाई समेत असर पर्ने गरी तर मिलन केन्द्रसँग समयको कार्यक्रम अनुकूलता मिलाएर मात्रै हालसम्म प्रयोग गरिँदै आइरहेको अवस्था छ। प्रहरी दिवस लगायत विभिन्न खालके इन्डोर इनहाउस कार्यक्रम सञ्चालन गर्ने अवस्थामा कार्यक्रम स्थलको अभाव खड्किरहेको छ। समुदाय प्रहरी साझेदारी कार्यक्रम सञ्चालन पश्चात जिल्ला समितिको कार्यालय भवन व्यवस्थापन गर्न सकिरहेको थिएन। सदरमुकाम स्थित समुदाय प्रहरी साझेदारी, विद्यालय प्रहरी सम्पर्क कार्यक्रम, प्रहरीसँग एक दिन कार्यक्रम लगायत कार्यक्रमका लाभग्राही समूहहरू विद्यार्थीहरूलाई अनुकूलताका साथ व्यवस्थापन गरेर ब्रिफिङ लगायतको आफ्नो केही कुराहरू सेयर गर्ने, अनुशिक्षण प्रशिक्षण दिने अवस्था यहाँ रहेको थिएन। प्रहरी प्रधान कार्यालयको माध्यम र नेपाल सरकारको कोष ढिकुटीबाट विनियोजन भई खर्च व्यवस्थापन गरेर कुनै पनि सार्वजनिक निर्माण अथवा हल निर्माण गर्न सक्ने परिस्थिति हामीसँग थिएन। यसको सम्भावना असम्भव प्राय नै रहेको थियो। हरेक जिल्ला प्रहरी कार्यालयमा कम्तीमा 40-50 जनासम्म प्रशिक्षार्थीहरूलाई प्रशिक्षण दिन सकिने ट्रेनिङ हल अनिवार्य आवश्यक छ भन्ने सोच, परिकल्पना र लक्ष्य म जतिखेर नेसनल पुलिस एकाडेमीमा अन the जब ट्रेनिङको एकजना प्रशिक्षकको हैसियतमा कार्यक्रम सञ्चालन गर्थेँ, त्यही बेला मलाई हृदयदेखि अनुभूत र आवश्यकता महसुस खट्किएको मैले अनुभूत गरेको थिएँ। समुदाय प्रहरी साझेदारी कार्यक्रम देशैभरि सञ्चालन सँगसँगै अर्घाखाँचीमा पनि लन्च गर्दाखेरि जतिखेर हामीले एमओयु गऱ्यौँ, एमओयु गर्दाकै अवस्थामा सबै पालिकाका अध्यक्षज्यू, प्रमुखज्यू, उपप्रमुखज्यूहरू समेतसँग यो समुदाय प्रहरी साझेदारी जिल्लाका कार्यालयको कार्यालय भवन कार्यालय चाहिँ जिल्ला प्रहरी कार्यालयमै रहने भन्ने सञ्चालन निर्देशिकाको व्यवस्था अनुरूप मौखिक प्रस्ताव राखेर दोहोऱ्याइ तेह्र्याइ विषयलाई प्रवेश गराएको हुँ। आवश्यकता र औचित्यताको आधारमा भन्दै व्यक्तिसँग मागेर कोष खडा गरी निर्माण नगर्ने र यस निर्माणमा स्थानीय तहहरू मात्रै एकमात्र हाम्रा निर्विकल्प स्रोत हुन् भन्ने मान्यतामा जिल्ला प्रहरी कार्यालय प्रमुखको रूपमा म आफू प्रष्ट भइसके पश्चात पत्राचार गरेर लेखापढी भइसके पछाडि यसले विषय प्रवेश गर्दाखेरि हामीलाई सुरुवात गर्न अप्ठ्यारो भइरहेको थियो। आदरणीय पाणिनी गाउँपालिकाको अध्यक्षज्यूले भुक्तानी ढिलो चाँडो जहिले पनि हुन सक्छ, तर एउटा ट्रस्ट हाम्रो पालिकाको तर्फ निर्माण गरिदिन्छौँ, कति लाग्छ बुझ्नुहोस् भनेपछि सम्बन्धित ट्रस्ट निर्माण गर्ने सप्लायरलाई हामीले उहाँसँग भेटघाट गरायौँ। बढीमा 6 लाख लाग्छ भनेपछि 5 लाख पट्न नसक्ने परिस्थितिमा हामी कन्ट्रिब्युट गर्न तयार छौँ भनेपछि हामीले कार्यक्रम सुरुवात गरेको यहाँलाई निवेदन गर्दछु। त्यसै गरी नगरपालिकासँग कम्तीमा 5 लाख र स्थानीय गाउँपालिकासँग 3 लाखको रूपमा हामीले अपेक्षा गऱ्यौँ र सोही अनुरूप हामीले आफ्नो लगत इस्टिमेट अनुसार कार्य सुरु गर्दै गर्दाखेरि स्थानीय सदरमुकामको ठुलो पालिका नगरपालिकाबाट 3 लाख रुपियाँ विनियोजन भइसकेपछि हाम्रो कोष र लगत इस्टिमेट बजेटको कार्य हुँदैन भन्ने ढुक्क भएपछि मैले आदरणीय छत्रदेव गाउँपालिकाका प्रमुखज्यूलाई अनुरोध गरेँ। जतिखेर मेरो दोस्रो अनुरोध भयो, उहाँले मलाई भन्नुभयो तपाईँ अलिकति ढिलो भन्नुभयो, तपाईँले पहिले 3 लाखको रेसियोमा माग्नु कुरा राख्नु भएको हुनाले तपाईँले भनेको भन्दा प्लस गरेर 3,50,000 विनियोजन गरेका छौँ, काम सुरु गर्नुहोस्, पछि के गर्न सकिन्छ भनेर उहाँले आश्वासन दिनुभयो। त्यही बमोजिम हामीलाई विनियोजन पनि भयो। अन्त्यमा हामीलाई सबै पालिकाहरूबाट गरेर बढीमा 4,95,000 र घटीमा 1 लाखसम्मको कोषबाट 16,95,000को रकमबाट सम्बन्धित कन्स्ट्रक्टरहरूले काम गर्नुभएपछि सोझै भुक्तानी उहाँहरूले दिनुभएर काममा हाम्रो खटाइ र हाम्रो अनुगमन निरीक्षण र सम्पर्कबाट यो संरचना निर्माण भएको हो। यसका लागि जो जसले आफ्नो आर्थिक व्यवस्थापनलाई समायोजन गरेर जति पनि धेरै र थोरै जति पनि सहयोग गर्नुभएका छ सम्पूर्ण नगरपालिका तथा गाउँपालिकाका प्रमुख, अध्यक्ष, उपप्रमुख, उपाध्यक्ष लगायतका सम्पूर्ण टिमलाई हार्दिक मुरीमुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। हामीले सुरुमा 21,75,000को एस्टिमेट गरेकोमा कोषको अभाव हुने भइसके पछाडि हामीले फेरि दोस्रो एस्टिमेट 18,65,000को बनाएर सुरु गऱ्यौँ। यसको लागि हामीलाई प्राविधिक सहयोग चाहिँ बोहराजीले गर्नुभएको हो, हरि बोहराजीले गर्नुभएको छ र कार्य सम्पन्न हुँदाखेरि 16,95,000 भुक्तानी छ, तर यसको अलिकति हामीले बढी खर्च भएको छ। कार्य सम्पन्न नै हाम्रो 17,28,018 रुपियाँको भइसकेको छ। संरचना निर्माणमा यसरी पालिकाहरूबाट सहयोग भइसके पछाडि संरचना मात्रले हुँदैन थियो, आन्तरिक यो जिन्सी सामग्रीहरूको व्यवस्थापन गर्न पनि जिल्ला प्रहरी कार्यालयले सरकारी बजेटबाट गर्न नसक्ने अवस्था भइसकेपछि व्यक्तिको तहमा म प्रवेश नगर्ने, तर कम्तीमा व्यावसायिक सङ्घ संस्थाहरूबाट चाहिँ पार्टनरसिप गरेर केही गर्न सकिन्छ भन्ने कुरा भइसके पछाडि हामीलाई 15वटा हाम्रो यो बोर्डमा अङ्कित भइसकेको छ, 15वटा विभिन्न साझेदार हामीसँग हातेमालो सहयोग र सहकार्य गर्नु, साझेदारी गर्नुहुने सम्पूर्ण दानवीर चन्दादाता महानुभावहरू सम्पूर्णको नाम पछि आउने नै छ। 6,7,32,059 रुपियाँको यो पर्दा, कार्पेट, यो सोफा सेट, कुर्सी, साउन्ड सिस्टम, रङरोगन लगायतका जिन्सी सामग्रीहरू हामीलाई उपलब्ध गर्नुभएको छ। उहाँहरू सम्पूर्ण दानवीर महानुभावहरूमा पनि जिल्ला प्रहरी कार्यालय प्रमुखको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु। अन्त्यमा हाम्रो प्रसङ्ग यति नै टुङ्गे पनि जिल्ला प्रहरी कार्यालय अर्घाखाँची मातहत हामीलाई विभिन्न पालिकाहरूले सहयोग गर्नुभएको कुरा यहाँ स्मरण गराउँदा समुदायमा हामीले सूचना सेयरिङ गर्दा सम्भवतः त्यसको सकारात्मक सन्देश नै जानेछ। हामीलाई छत्रदेव गाउँपालिकाले अर्घादोष प्रहरी चौकी निर्माणको लागि यसै आर्थिक वर्षमा 15 लाख रुपियाँ विनियोजन गरिसक्नु भएको छ र कार्य प्रारम्भ भएको कुरा समेत सम्पूर्णमा म सहर्ष निवेदन गर्दछु। हामीलाई शिवगङ्गा नगरपालिकाले अस्थायी प्रहरी चौकी सातमारा निर्माण गरिसकेपछि सवारी साधन राज्यबाट उपलब्ध नभइसकेको अवस्थामा एउटा चालु हालतको मोटरसाइकल उपलब्ध गराउनु भएको छ। मालारानी गाउँपालिकाले 2,50,000 समथिङको प्रहरी बिट, खनदहमा प्रहरी बिट र इलाका प्रहरी कार्यालय खनमा पनि सहयोग गर्नुभएको छ। कार्य अन्तिम चरणमा पुगेको छ। त्यसै गरी गत आर्थिक वर्षमा पाणिनी गाउँपालिकाले प्रहरी चौकी पालीको लागि नयाँ मोटरसाइकल खरिद गरिदिएर त्यो पनि हालसम्म नेपाल सरकारले समुदायसँग प्रहरी शान्ति सुरक्षा र अमन चयन कायम गर्ने, अपराधको नियन्त्रण र अनुसन्धान गर्ने सिलसिलामा प्रयोग गरिरहेको सगर्व यहाँहरूमा निवेदन गर्दै जाँदाखेरि अन्य किसिमका सरसहयोगहरू पनि हामीसँग भइरहेका छन्।